Exosomes is getting very popular these days. अब सुरु सुरुमा हामीलाई पनि के हो नयाँ भने जस्तो लाग्थ्यो, अब चाहिँ it's been pretty very known to us. We are familiar with what are the pros and cons of एक्जोजोम्सहरू। Basically यो एक्जोजोम्सलाई मैले डिटेलमा भन्न पऱ्यो नि, I go back to my school days कि हजुरहरू सबैले यो सेल बायोलोजी पढ्नु भएको होला। हाम्रो सेलमा चाहिँ there are different structures, जस्तो एउटा एन्डोप्लाज्मिक रेटिकुलम भन्ने चाहिँ सेलमा जुन ट्रान्सपोर्ट मिडियम हुन्छ, त्यसले चाहिँ इन्डोजोम्स अथवा सेलभित्र बनेको अर्ग्यानिल्सहरू ट्रान्सपोर्ट गर्ने काम गर्छ। त्यस्तै एक्जोजोम्स भनेको चाहिँ कुनै पनि सेलले चाहिँ बाहिर एक्सक्रिट गर्ने मटेरियललाई चाहिँ एक्जोजोम्स भन्ने गरिन्छ। पहिला पहिलाको साइन्टिफिक रिसर्चहरूले चाहिँ यो एक्जोजोम्स भनेको चाहिँ सेल्सको एक्सक्रिटरी अथवा चाहिँ वेस्ट मटेरियल हो, यसको कुनै काम छैन भन्ने जस्तो देखि भनेर सोचिन्थ्यो भने रिसेन्टली चाहिँ के वैज्ञानिकहरूले के पत्ता लगाउनु भयो भन्दा यो एक्जोजोम्सले चाहिँ जुन त्यो ओरिजिनल सेल्सको चाहिँ जुन क्यारेक्टरिस्टिक्सहरू हुन्छ त्यो पनि क्यारी गर्छ। सो अब त्यो ओरिजिनल सेल्स भन्नाले हाम्रो ह्युमनको प्रिकर्सर सेल्सहरू, अम्बिलिकस बच्चाको जुन सालनालहरू हुन्छ, त्यस्तै एडिपोज टिस्युजहरू, फ्याट सेल्सहरू जस्तै, त्यस्तै bone marrow cells. Basically there are three types of human derive, आजकल प्लान्ट डिराइभ एक्जोजोम्सहरू पनि पाइन्छ, तर मेनली चाहिँ ह्युमनमा चाहिँ बोन म्यारो डिराइभ, एडिपोसाइट अथवा चाहिँ फ्याट डिराइभ र अम्बिलिकस डिराइभ खालको चाहिँ ह्युमन एक्जोजोम्सहरू पाउँछ। सो त्यो ओरिजिनल जुन प्रिकर्सर सेल्सहरूमा जुन रिजेनेरेटिभ क्यापासिटी हुन्छ अथवा त्यो जुन अथवा युथफुलनेस भनौँ न तपाईँहरूले बुझ्ने भाषामा, that's the most precursor अथवा अर्लियर सेल, त्यो सेल्सको रिजेनेरेटिभ क्यापासिटी हुने भएको कारणले गर्दाखेरि यसले तपाईँको फेसमा रिङ्कल्सहरू, पोर्सहरू, कोलाजन बनाउनेदेखि लिएर इभन हेयर एक्जोजोम्सहरूमा पनि हेयर ग्रोथ र सरप्राइजिङली अब यसलाई मैले व्हाइट हेयर्सको ट्रिटमेन्ट त भन्न चाहिनँ, तर इभन एक्जोजोम्स गरेको पेसेन्टहरूमा व्हाइट भएको हेयर्सहरू पनि फेरि डार्क हुँदै अथवा चाहिँ पिगमेन्टेसन रिजेनरेट गरेको चाहिँ इक्जाम्पल्सहरू देखिएको छ। Yes, exosome is something really to look for in the future as well. र अब कतिपयले यसको साइड इफेक्ट्सहरू भन्नु होला, अहिलेसम्म मैले धेरै मेबी हन्ड्रेड्स अफ एक्जोजोम्स गरिसकेँ आजको मितिमा भनौँ। यो हन्ड्रेड्स गर्दाखेरि यो जुन माइक्रोनिडलिङ गर्दाखेरि चाहिँ तपाईँको फेसमा अहिलेसम्म एक्जोजोम्सहरू इन्जेक्टेबल्सको लागि त्यति अप्रुभ भइसकेको छैन एफडिए लगायतको ठाउँहरूबाट, निगरानी गर्ने सेन्टर्सहरूबाट। र मोस्टली चाहिँ माइक्रोनिडलिङ अथवा पिआरपी एक्जोजोम्सहरू गर्दा त्यही माइक्रोनिडलिङले गर्दाखेरिको ब्रुजेसहरू, निलो हुने, हिल हुन टाइम लाग्ने त्यो खालको साइड इफेक्टहरू देखिए पनि अरू कुनै एलर्जिक रियाक्सन्सहरू मैले चाहिँ देखेको छैन। But there are known reactions with exosomes. तर यो फ्यु त्यति धेरै थाहा नभएको र पोइन्ट अफ डिस्कसन भन्नेको चाहिँ ओरिजिन अफ सेल्स चाहिँ जुन त्यसमा चाहिँ यदि क्यान्सर पोटेन्सियल रहेछ भने क्यान्सर हुनसक्छ त भन्ने खालको डिस्कसनहरू पनि there is there in the scientific forum. तर आजसम्मको मितिसम्म चाहिँ yes, exosomes is a something to look for in the near future. र यसले चाहिँ मैले कता कता जापानतिर चाहिँ इभन होल बडी नै तपाईँको एक्जोजोम्सहरूकोबाट पनि रिभर्स एजिङ गर्ने प्रोसेसमा पनि युज भएको भनेर चाहिँ मैले पढिराखेको थिएँ। र this is really something to look for and I hope this will be a game changer in the field of anti-aging in the future.